हिजो हामीले हिजोको दिनसम्म हामीले विभिन्न प्रकारका कथा प्रसंगहरूलाई श्रवण गर्दै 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 आइराखेका छौँ। राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनु भएको कथा प्रसंग त्यस्तै गरेर अनि राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनु भएको प्रसंग त्यस्तै गरेर सुतजीले शौनकादि ऋषिहरूका प्रतिमा बताउनु भएको प्रसंग, यही कुरालाई कृष्ण भगवान परमात्माले उद्धवलाई बताउनु भएको, विदुरले मैत्रेय, जब मैत्रेयले विदुरलाई बताउनु भएका प्रसंगहरू यहाँका लाइमा मैले जानकारी गराउँदै आइराखेको छु। भने अब हामीले हिजोको दिनमा कस्ता कस्ता प्रकारका कथा प्रसंगहरूलाई श्रवण गर्यौं त भन्दा भगवान परमात्मा कृष्णले आफ्ना ग्वालबाललाई सारालाई लिएर जानुभएको थियो। अघासुर, बकासुर, धेनुकासुर सारालाई मारिसकेपछि भगवान परमात्माले गएर त्यहाँबाट एक वर्ष पश्चातमा गएर सारा गोप ग्वालबालहरूले बताउन लागे, कृष्ण भगवान परमात्माले त आजै अघासुरलाई मार्नुभयो भन्ने कुराहरू गरिसकेपछि अहिले त्यहाँबाट सम्पूर्ण त्यहाँ अहिले जब परीक्षित राजा आश्चर्यमा पर्नु भएको थियो, एक वर्ष अगाडि गरेका कुरालाई आजै गरेको भनेर कसरी बताउनु भयो बताउनु भनेर बताउँदाखेरिमा ब्रह्माजीले हरण गरेर लिएर गएका कुरा र पछि गएर ब्रह्माजी मोहित भएका प्रसङ्गहरू बताउनु भएको थियो। भगवान कृष्णले अग्निपान गरेर सारा सम्पूर्ण ग्वालबालहरूलाई बचाउनु भएको, कालिया नागको दमन गरेर त्यो विषैला जल जुन रहेको थियो विषैला जललाई अहिले कञ्चन जल बनाउनु भएको थियो यमुना नदीको। कालिया नागलाई मणि जब रमणक द्वीपमा पठाएर त्यो ठाउँलाई शुद्धता दिलाउनु भएको थियो। भगवानले प्रकृतिको पूजा गराउनु भयो, भगवानले पानीको शुद्धि गराउनु भयो, भगवान परमात्माले अग्नि शुद्धि गराउनु भएको छ, माटो खाएर भगवान परमात्माले भूमि शुद्ध बनाउनु भएको छ। यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। समय चल्दै चल्दै जाँदाखेरिमा गोपिनीहरूले कृष्ण भगवान परमात्माको विषयमा गाएका गानाहरू, गाएका गीतहरू, एकोरिएका प्रसङ्गहरू, भगवान परमात्मा कृष्णले चिरहरण गरेका प्रसङ्गहरू, त्यस्तै प्रकारबाट नन्द बाबालाई वरुण लोकबाट छुटाएर ल्याउनु भएको प्रसङ्ग, अनि अर्को भनेको भगवान परमात्माले जब बाँसुरी बजाउनु भएको थियो सारा सम्पूर्ण गोपिनीहरू घरबार छोडेर वृन्दावनमा आएका थिए। अनि त्यही बेलामा वृन्दावनमा आइसकेपछि सम्पूर्ण प्रकारबाट कृष्ण भगवान परमात्माले तिमीहरू किन आयो, के कारणबाट आयो, तिमीहरू यहाँबाट गइहाल भन्ने प्रकारका कुराहरू बताउनु। आखिरमा गएर गोपिनीहरूले हे कृष्ण भगवान परमात्मा, हामीलाई हजुरले फेरि घर जाऊ भनेर नभन्नुहोस् न, हामी त हजुरकै शरणमा बस्ने हो, घर परिवार सारालाई छोडेर आएका हामी अब घर जाँदा हामीलाई कसले स्वीकार गर्छ र? कसैले पनि हामीलाई स्वीकार गर्दैन। यस कारणले हामीलाई जाऊ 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 नभन्नु भनेर बारम्बार अनुरोध गरे। यही प्रकारका प्रसङ्ग हामीले श्रवण गरियो। आखिरमा गएर सम्पूर्ण गोपिनीहरूलाई लिएर भगवान परमात्मा कृष्ण आनन्दको साथमा त्यहाँ खेल्न लाग्नुभयो। गोपिनीहरूको अहंकार बढेको कारणले गर्दा भगवानले तिनीहरूलाई छोडेर एउटी मात्रै गोपिनीलाई लिएर जानु, उसको पनि अहंकार बढ्नु, उनलाई पनि छोड्नु। पछि सबैजना विलाप गरिरहेको बेलामा भगवान परमात्मा अहिले त्यहाँ प्रादुर्भाव भएर सबैलाई सान्त्वना दिएर आनन्दको साथमा नाचगान गर्न लाग्नुभयो। यिनै प्रकारका कुराहरू बताइसकेपछि समय चल्दै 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 जाँदाखेरिमा केसी नाम गरेको दानवलाई मार्नु, व्योमासुरलाई मार्नु, अनि त्यहाँबाट अहिले नारद नाम गरेका ऋषिले कंस भएको ठाउँमा खबर लिएर आउनु, सातौं गर्भ बलराम, आठौं गर्भ भनेको कृष्ण हो, गएर मार्नुहोस् भनेर बताउनु। आखिरमा गएर त्यही कुरालाई विचार गरेर धनुर्यज्ञ गर्ने निउले कृष्ण र बलरामलाई बोलाउनु, अनि उहाँहरूले मथुरापुरीको यात्रा गर्नु। आखिरमा गएर सारालाई मार्दै जाँदाखेरिमा हात्ती र माउतीलाई दुवैलाई मार्नुभयो। त्यस्तै गरेर चाँडुर र मुष्टिकलाई पनि मार्नुभयो, अनि कंसलाई पनि मार्नुभयो।
र कूटसल तोसललाई पनि मारेर भगवान परमात्माले उग्रसेनलाई राज्य गद्दी सुम्पा गर्नुभयो। अनि त्यही बेलामा त्यहाँबाट कृष्ण भगवान परमात्माले अहिले उद्धवलाई बताउनु भएको थियो, उद्धव म जब पर्सि नै आउँछु गोपिनी, तिमीहरू चिन्ता नगर भनेर मैले गोपिनीहरूलाई छोडेर उहाँबाट गोकुल मथुरा आएको थिएँ। गोपिनीहरू रोइराखेका थिए। अनि मैले उद्धवलाई के बताएँ भनेदेखि, बाबु उद्धव पर्सि आउँछु भनेर आएको म यत्रो दिन भइसक्यो गोपिनीहरूको साथमा जान पाएको छैन। यस कारणले गर्दाखेरिमा अब तिमीले गएर सारा सम्पूर्ण गोपिनीहरूलाई गएर ग्वालबालहरूलाई गएर सारालाई सम्झाइदिनु, सारासँग आनन्दको साथमा बस्नु, केही समय बसेर तिनीहरूले पकाएर दिएका मिठा मिठा परिकारहरू खाएर उनीहरूलाई सान्त्वना दिएर आउनु भनेर उद्धवलाई अहिले कृष्णचन्द्र भगवान परमात्माले बताएर त्यहाँबाट गोकुलमा पठाउन लाग्नुभयो। अनि यस प्रकारबाट गोकुलमा पठाउँदाखेरिमा अहिलेका लागिमा गोकुलमा पठाउनु भयो सान्त्वना दिनको लागि। कृष्ण भगवान केही समयमा आउनुहुन्छ, चिन्ता नगर्नुहोला, कृष्ण भगवान परमात्माको विषयमा हजुरले चिन्ता गर्न पर्दैन भनेर सबै गोपिनीहरूलाई सान्त्वना दिनु भनेर अहिले कृष्ण भगवान परमात्माले उद्धवका प्रतिमा बताएर पठाउन लाग्नुभयो। हरे राम। ल यसो को आयो होला यो नौलो अनुहार रहेको नचिनेको व्यक्ति को आयो होला भनेर रुन जब डराउन लागिन्, चिच्याउन लागिन्, कराउन लागिन्, त्यही बेलामा जाम्बवानले विचार गर्न लाग्यो, मेरो छोरी भएको ठाउँमा नजिकै कोही न कोही आएको हुनुपर्छ, जान्छु भनेर त्यहाँबाट आउँदाखेरि मात्र एउटा पुरुषलाई त्यहाँ नजिकै देख्नुभयो। उसले चिनेन कृष्ण भगवान भन्ने कुरा। गएर आक्रमण गर्यो कृष्णलाई। कृष्ण भगवान परमात्माले पनि आक्रमण गर्नुभयो। आक्रमण चल्दै चल्दै गयो। कहिले यति बलवान बलवान कृष्ण भगवानले पनि रुख उचालेर हान्ने, जाम्बवानले पनि हान्ने, अनेक प्रकारसँग युद्ध चल्दै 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 गयो। 12-13 दिनसम्म बाहिर यदुवंशीहरू बसेका थिए। त्यस पछाडि पनि कृष्ण भगवान परमात्मा नफर्किसकेपछि अब कृष्ण भगवानलाई भित्रै केहीले मार्यो होला, अब कृष्ण भगवान छैनन् होला भन्ने कुरा विचार गरेर त्यहाँबाट सारा सम्पूर्ण यदुवंशीहरू गएर वसुदेव र देवकीका प्रतिमा त्यहाँबाट बताउन लागे। अनि कृष्ण भगवान परमात्मा चाहिँ भित्र युद्ध गर्दै गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो। 28औं दिनको दिनमा भगवानले यसरी हान्नुभयो कि मर्मस्थानमा यसरी हान्नुभयो कि उसका सारा सम्पूर्ण प्रकारका शरीरहरू शिथिल भए, एकदम शरीर बेसरी दुख्न लाग्यो, त्यो शरीरमा धेरै पीडा हुन लाग्यो। अनि त्यहाँबाट अहिले विचार गर्न लाग्यो, हो मैले बल्ल चिने भगवान परमात्मा पो हुनुहुँदो रहेछ भन्ने कुरा त्यहाँबाट बल्ल ऋक्षराज त्यो जाम्बवानले थाहा पाइसके पश्चात त्यहाँबाट भगवानसँग माफी मागेर, हे भगवान मैले जान्न सकिनँ, यो स्यमन्तक नाम गरेको मणि हजुरलाई म टक्र्याइहाल्छु, ल लिनुहोस् भनेर दियो। त्यति मात्रै हो र भगवान परमात्मालाई अझै प्रसन्न पार्नका लागि आफ्नो छोरी पनि मणिको साथमा विवाह गरेर दियो। मणि पनि दियो, छोरी पनि दियो। ऋक्षराज भनेको त्यो जाम्बवान भनेको भालु, त्यो भालुकी छोरी उसले विवाह गरेर दियो, जसको नाम जाम्बवती। अहिले कृष्ण भगवान परमात्माले त्यहाँबाट ल्याउनु भयो, ल ठिक छ भन्नुभयो, स्वीकार गरेर ल्याउनु भयो। अनि द्वारकामा गइसकेपछि द्वारकामा फेरि के भएछ भने कृष्ण भगवान परमात्मा आउनु भएन, अब यो छोरोलाई के गरेर ल्याउने होला, कसो गरेर ल्याउने होला भनेर विचार गर्दा उनी दुर्गा भगवती माताको आराधना गरिएको खण्डमा भगवान परमात्मा कृष्ण हाम्रो छोरो आउलान् भन्ने उद्देश्यले दुर्गा देवीको आराधना गर्न लाग्नु भएछ। 9 दिनसम्म नवाह विधिद्वारा यज्ञ गरिसकेपछि जुन दिनमा नवाह कार्य समाप्त भएको थियो त्यही दिन कृष्ण भगवान परमात्माले टुप्लुक्क स्यमन्तक नाम गरेको मणि र जाम्बवतीलाई लिएर त्यहाँबाट द्वारकामा प्रवेश गर्नुभयो। अनि अहिलेका लाइमा समय चल्दै चल्दै जाँदा द्वारका पुगिसकेपछि कृष्ण भगवान परमात्माले अहिले अब सत्राजितलाई बोलाउनु पर्यो भनेर खबर पठाउनु भयो। किनभने सत्राजितले त कलङ्क लगाएको थियो नि त कृष्णलाई। सत्राजितले लगाएको थियो कस्तो प्रकारको कलङ्क भने, मेरो यो चाहिँ जुन मणिको चाहनाले, मणिको लोभले मेरो भाइलाई मारेर कृष्णले त अब कहाँ फाले कहाँ फाले मेरो भाइलाई मणि चाहिँ लिएर गए कृष्णले भन्ने कुरा खबर फैलाएको थियो। अहिले भगवान परमात्माले प्रश्न पारिदिनु भयो कि मैले लिएर गएको होइन, कृष्णले लिएर जानु भएको होइन रहेछ, यो लिएर जानेवाला त प्रसेनले लिएर गएको पछि सिंहले मारेर सिंहले लिएर गएको सिंहलाई पनि मारेर जाम्बवानले लिएर गएका रहेछन् भन्ने कुरा प्रश्न पार्नका लागिमा सत्राजित नाम गरेका राजालाई सभामा बोलाउँ भनेर बोलाउनु भयो। किनभने कलङ्कबाट त पछि हट्नु पर्यो, कलङ्कित भएर त बस्नु भएन भनेर सत्राजित राजालाई मणि दिनका लागिमा बोलाउन लाग्नुभयो। सत्राजित आए अनि त्यही सभामा विभिन्न कुराहरूको सम्बोधन गरेर ल हजुरको यो मणि हामीलाई चाहिँदैन, राख्नुहोस्, मैले लिएर गएको होइन, अर्कैले लिएर गएको, अर्कैले मार्यो, अनेक ठाउँबाट मैले लिएर आएँ, हजुरलाई लाउनुहोस् मणि भनेर दिइसकेपछि सत्राजित नाम गरेको राजाले विचार गर्न लाग्यो, हो यो त ज्यादै न लज्जाको कुरो भयो, आफूले बोलेको कुरा त हुँदै होइन रहेछ, आफूले झुटो पो बोलेको रहेछु भन्ने कुरा मनमा विचार गर्यो, पश्चाताप गर्न लाग्यो। त्यही बेलामा त्यहाँबाट तिनै सत्राजित नाम गरेका राजाले आफ्नो लाज हराउनको लागिमा, मेटाउनको लागि, आफूले बोलेका त्यो गल्तीलाई मेटाउनको लागि ल अब मलाई यो मणि चाहिँदैन कृष्ण भगवान परमात्मा तपाईँले राख्नुहोस्, त्यति मात्रै हो र यो सत्यभामालाई पनि तपाईँले विवाह गर्नु मेरो छोरी भनेर छोरी सत्यभामालाई र मणि कृष्ण भगवान परमात्मालाई त्यहाँबाट सत्राजित नाम गरेका राजाले दिनु हो। सत्यभामालाई चाहिँ भगवान परमात्मा कृष्णले स्वीकार गर्नुभयो, त्यो स्यमन्तक नाम गरेको मणिलाई चाहिँ स्वीकार गर्नु भएन। किनभने तपाईँले सूर्य नारायणको तपस्या गरेर आराधना गरेर प्राप्त गर्नुभएको यो स्यमन्तक नाम गरेको मणिको अधिकारी त तपाईँ नै हुनुहुन्छ। हामी भनेको केवल यसले दिनेवाला सुनको भागीदार छौँ, बरु योबाट प्राप्त हुने सुन हामीलाई दिनुहोला, दिनको 160 तोला सुन हजुरले हामीलाई दिनुहोला, यो स्यमन्तक नाम गरेको मणि चाहिँ हजुरले राख्नुहोस् भनेर बताउन लाग्नुभयो। अनि अहिले समय चल्दै चल्दै जाँदा ल हुन्छ भनेर यही कुराहरू चल्न लाग्यो। अबको लाइमा के भएछ भनेदेखि कृष्ण भगवान परमात्माले सुन्न लाग्नुभयो, द्वारका जब हस्तिनापुरमा त ज्यादै नराम्रो भएको छ अरे, लाक्षा भवनबाट अहिले युधिष्ठिरहरू बचेर गए अरे, एउटा रौँ पनि पोलिएको छैन अरे छन त, तर उनीहरू ज्यादै न पीडामा छन् अरे भन्ने कुराहरू विचार गरेर त्यहाँबाट अहिलेका लाइमा कुन्ती र पाण्डवहरू चाहिँ मरे अरे भन्ने कुराहरू विचार गर्न लाग्नुभयो। यो लाक्षा भवनबाट कुन्ती र पाण्डवहरू जलेर मरे, तर अरूलाई चाहिँ केही पनि भएको छैन अरे भन्ने प्रकारका कुराहरू सुनिसकेपछि ल अब जान्छु के भएको रहेछ भनेर जानुभएको थियो। त्यही बेलामा अहिले कस्तो प्रकारको कुरा हुन लाग्यो भनेदेखि अहिलेका लाइमा त्यहाँबाट अब अक्रूर र कृतवर्मा रहेछन्। ती अक्रूर र कृतवर्माले गएर शतधन्वालाई के भनेछन् भनेदेखि, ए शतधन्वा, अहिले कृष्ण भगवान पनि द्वारकामा हुनुहुन्न, स्यमन्तक नाम गरेको मणि सत्राजितसँग छ, तिमीले गएर किन सत्राजितलाई मारेर किन स्यमन्तक नाम गरेको मणि ल्याउँदैनौ तिमीले? जाऊ, अहिले त रोक्ने पनि कोही छैन, छेक्ने पनि कोही छैन, जाऊ तुरुन्त सत्राजितलाई मारेर स्यमन्तक नाम गरेको मणि ल्याऊ भनेर पठाउन लाग्नुभयो। अनि दुईटाले उक्साएका थिए, अक्रूर र कृतवर्माले उक्साएका थिए। शतधन्वाले गएर सत्राजित नाम गरेका राजालाई मारेर स्यमन्तक नाम गरेको मणि लिएर आए। सत्यभामाले थाहा पाउनु मेरो पिताको मृत्यु त शतधन्वाले गरे रे भन्ने कुराहरू थाहा पाइसकेपछि आफ्नो पिताको शरीरलाई तेलमा राखेर, तेलको कराईमा राखेर अहिले कृष्ण भगवान परमात्मा भएको ठाउँमा जानुभयो। रुँदै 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 गएर बताउन लाग्नुभयो, प्यारो कृष्ण, मेरो पिताश्री हुनुहुन्न, शतधन्वाले त मेरो पिताश्रीलाई पनि मार्यो, सीमन्तक नाम गरेको मणि पनि लिएर गयो भनिसकेपछि भगवान परमात्मा कृष्ण तुरुन्त आउनु भएर शतधन्वालाई लखेट्न थाल्नुभयो। शतधन्वालाई लखेट्दै लखेट्दै जाँदाखेरिमा आखिरमा गएर शतधन्वाको वध भगवान परमात्मा कृष्णले गर्नुभयो। अनि मणि हेर्न भनेर गए त शतधन्वासँगै छ होला भनेर मणि हेर्न गए त शतधन्वासँग मणि नै छैन। ओहो, मैले त गल्ती गरेँ, शतधन्वालाई मार्न नहुने मारे, यिनीसँग त मणि नै रहन्छ त भन्ने प्रकारका कुराहरू गरिसकेपछि पहिला अक्रूरसँग र गएर कृतवर्मासँग शतधन्वाले गएर बिन्ती गरेको थियो, कृष्ण आउँदैछन् रे, मैले त उनको ससुरालाई मारे, अब म कहाँ जाने के गर्ने होला भन्दा ती अक्रूर र कृतवर्माले के भने भनेदेखि हामीलाई केही थाहा छैन, कृष्णसँग सामना गर्न सक्ने हाम्रो क्षमता नै छैन, हामीलाई केही थाहा छैन भनेपछि तिनी भाग्दै भाग्दै गएका थिए। आखिरमा गएर भगवानले मार्नुभयो। त्यसै बेलामा त्यहाँबाट अक्रूर पनि अहिले कृष्ण भगवान परमात्माले शतधन्वालाई मार्नु भयो रे भन्ने कुराहरू सुनिसकेपछि अक्रूर पनि त्यहाँबाट भाग्न लाग्नुभयो। अक्रूर भागिसकेपछि त द्वारकामा उल्का पात हुन लाग्यो, द्वारकामा नराम्रा नराम्रा घटनाहरू हुन लाग्यो। त्यसै बेलामा विचार गर्न लागे, अक्रूर नभएको कारणले गर्दा यहाँ उल्का पात हुन लागेको होला, किनभने सोफलका छोरा अक्रूर, पहिला सोफलक पनि अहिले त्यहाँबाट हस्तिनापुरमा आउँदाखेरिमा के भएको थियो भनेदेखि धेरै वर्षा भएको थियो, महामारीहरू उपद्रवहरू भएको थिएन। यस कारणले गर्दाखेरिमा अहिले सोफलका छोराको पनि त्यति नै शक्ति छ। यसैले गर्दाखेरिमा उनी आइसकेपछि द्वारकामा राम्रो हुन्छ, पानी पनि पर्छ, सबैको कल्याण हुन्छ, राम्रो हुन्छ, अक्रूरलाई बोलाउनु पर्यो भनेर अक्रूरलाई बोलाउन लाग्नुभयो। अनि नै प्रकारका कुराहरू बताइसकेपछि अहिलेका लाइमा त्यहाँबाट समय चल्दै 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 गयो। लौ त राजा, मैले यहाँका लाइमा यिनै कुराहरू बताएँ, अब के कुरा सुन्न चाहनुहुन्छ भन्दाखेरिमा कृष्ण भगवान परमात्माले अन्य पटरानीहरूसँग पनि विवाह गर्नुभयो, जस्तै रुक्मिणी, जाम्बवती र सत्यभामासँग त विवाह गरिसक्नु भएको थियो। अहिले कालिन्दी, मित्रविन्द्या, सत्य, भद्रा र लक्ष्मणा भन्ने यिनीहरूसँग पनि भगवान परमात्मा कृष्णले विवाह गर्न लाग्नुभयो। अहिलेका लाइमा त्यहाँबाट विवाह गरिसकेपछि फेरि अरू रानीहरूसँग पनि फेरि 16,000 रानीहरूसँग पनि फेरि विवाह गर्नुभएको छ। यो 16,000 रानीहरूसँग विवाह गर्नुपर्ने कारण के हो, किन विवाह गर्नुभयो त भन्दा एक समयको कुरा हो, एउटा भौमासुर नाम गरेको असुर रहेछ। त्यसले वरुणको छाता, माता दिदीको कुण्डल अनि त्यस प्रकारबाट सारा सम्पूर्ण प्रकारबाट इन्द्रलाई पनि आक्रमण गरेर इन्द्रका पनि केही चिज चोरेर ल्याएको रहेछ, सारालाई आक्रमण गरेको रहेछ। अनि त्यही बेलाका बीचमा त्यो भौमासुरले 16,000 कन्याहरूलाई पनि बन्दी बनाएर राखेको रहेछ। अनि भगवान परमात्माले भौमासुरको राजधानी भनेको प्रागज्योतिषपुरमा पुग्नुभयो। अनि त्यहाँबाट गइसकेपछि त्यो भौमासुरको दरबार फेरि धेरै सैन्य सिपाहीहरूबाट घेरिएको थियो। कतै जालहरू भिजाएका थिए, कतै पर्खालहरू लगाएका थिए, कतै सैन्य सिपाहीहरू रहेका थिए। अनि यस्ता प्रकारका कुराहरूलाई पनि विचार नगरिकन कृष्ण भगवान परमात्माले अहिले आफ्नो ठुलो गदाले सम्पूर्णलाई ध्वंस पार्दै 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 भगवान परमात्मा कृष्ण अगाडि बढेर जानुभयो। अनि त्यहाँबाट अगाडि बढ्दै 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 जाँदाखेरिमा त्यसै बेलामा के भएछ भनेदेखि त्यो भौमासुर भएको ठाउँमा पुग्नुभयो। अनि भौमासुरलाई भगवान परमात्माले आक्रमण गर्न लाग्नुभयो। भौमासुरले पनि भगवानलाई आक्रमण गर्यो। गर्दा गर्दैमा गर्दा गर्दैमा भगवान परमात्मा कृष्णले हातमा छुरा लिकेर सुदर्शन चक्रलाई आज्ञा दिएर जस्तो प्रकारबाट हात्तीमाथि बसेको भौमासुरलाई भगवान परमात्मा कृष्णले अहिले त्यहाँबाट कुण्डल सहित त्यसको शिर काटिदिनु भयो। अनि त्यस प्रकारबाट भौमासुर मरिसकेपछि अहिले साराले धन्य हो धन्य हो भगवान परमात्माको जय जयकार गर्न लागे। अनि त्यहाँ थुनिएर बसेका जति 16,000 रानीहरू थिए ती 16,000 रानीहरूलाई भगवान परमात्मा कृष्णले विवाह गरेर ल्याउनु भयो। लौ त राजा, मैले यहाँका लागिमा बताउन लागे 16,100 रानीसँग विवाह गर्नुभयो भगवानले। जब 108 रानीसँग उहाँले विवाह गर्नुभयो, उहाँको जम्मा जम्मी यहाँ चाहिँ 16,100 भनेर, जब 16,008 मात्रै भनेर व्याख्या गरिएको छ। अन्य पुराणहरूमा पनि सबैतिर विचार गर्दाखेरिमा 16,108 रानी कृष्ण भगवान परमात्माको। यस्तै प्रकारका भन्ने झार अहिले कस्तो भयो त भन्दा हेर्दाखेरिमा नरम, तर त्यसलाई हातमा समातिसकेपछि वज्रभन्दा पनि साह्रो हुने त्यस्तो प्रकारको झार बन्यो। हान्दा हान्दैमा 56 कोटी यदुवंशीहरू सखा भएर गए। अब बलराम पनि आफू ध्यान बसेर शेष भन्ने धाममा जानुभयो। कृष्ण भगवान परमात्मा पनि अहिले स्वशरीर स्वधाम जानका लागिमा आफू बसिरहेको बेलामा एउटा ब्यादाले बाण हानेर भगवान परमात्मासँगै त्यो ब्यादा पनि स्वशरीर स्वधाम गयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको यस्तो प्रकारको कुरा भयो भने अब त्यहाँबाट द्वादश स्कन्धमा प्रवेश गरिसकेपछि आज राजा परीक्षितको अन्तिम दिन हुन लाग्यो।
जय हो।
राजा परीक्षितलाई 7 दिनको दिनमा तक्षक नागले डसेर मार्ने भन्ने त्यस्तो श्राप परेको थियो। आज सातौं दिन पनि भयो, तक्षक नाग मार्नको लागिमा आयो। कश्यप ऋषि बचाउनको लागिमा आउनुभयो। कश्यपलाई तक्षक नागले धन दिएर कश्यप ऋषिलाई पठायो। अनि तक्षक नागले गएर राजा परीक्षितलाई डसेर मार्यो। राजा परीक्षितको शरीर चाहिँ खरानी भएर गयो, आत्मा अजर अमर कहिल्यै पनि नमर्ने मुक्ति भएर जानुभयो। जय बोलो महाराज परीक्षितको। यसरी मृकण्डका पुत्र मार्कण्डेयलाई भगवान परमात्माले वरदान दिएर चिरञ्जीवी पद प्रदान गरेका प्रसङ्ग बताउन लाग्नुभयो। अब प्रथम स्कन्धमा गइसकेपछि 19 अध्याय, द्वितीय स्कन्धमा 10 अध्याय, तृतीय स्कन्धमा 33 अध्याय, चतुर्थ स्कन्धमा 31 अध्याय, पञ्चम स्कन्धमा 26 अध्याय, षष्ठ स्कन्धमा 19 अध्याय, सप्तम स्कन्धमा 15 अध्याय, अष्टम स्कन्धमा 24 अध्याय, नवम स्कन्धमा 24 अध्याय, दशम स्कन्धमा 90 अध्याय, एकादश स्कन्धमा 31 अध्याय, द्वादश स्कन्धमा 13 अध्याय। भने यसरी चाहिँ अब प्रथम स्कन्ध भनेको भगवान परमात्माको पाउ, कृष्ण भगवानको पाउ, दोस्रो स्कन्ध भनेको गोलीगाठा, तेस्रो स्कन्ध भनेको घुँडा, चारौं स्कन्ध भनेको तिघ्रा, पाँचौं स्कन्ध भनेको कट्टी, छैटौं स्कन्ध भनेको जाङ, सप्तम स्कन्ध भनेको भगवान परमात्माको नाभि, अष्टम स्कन्ध भनेको भगवान परमात्मा कृष्णको छाती, त्यस्तै गरेर नवम स्कन्ध भनेको भगवान परमात्माको घाँटी, दशम स्कन्ध भनेको पूर्वार्ध भनेको तल्लो ओठ, उत्तरार्ध भनेको कृष्णको माथिल्लो ओठ, एकादश स्कन्ध भनेको दुई आँखाको बीच, द्वादश स्कन्ध भनेको भगवान परमात्माको शिर तालु। श्रीमद् भागवत महापुराण सम्पन्न पुरा भयो भागवत परौं शरण, पुरा भयो भागवत परौं शरण, कर्ता वक्ता सुन्ने श्रोता रक्षा गर्न।
पुरा भयो भागवत पर शरण, कर्ता वक्ता सुन्ने श्रोता रक्षा